Hello, it's me Sushant Shrestha. Welcome to Computer Ability YouTube channel. आज हामी माइक्रोसफ्ट अफिस वर्डको क्लास 5 मा छौँ। क्लास 5 मा आज इन्सर्ट मेन्युको टेबलको बारेमा कुरा गर्छौँ। टेबलको यो स्टार्ट गर्नुभन्दा अगाडि पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै तलपट्टि नोटिफिकेसनको बेल आइकन छ, त्यसलाई क्लिक गरिदिनु होला। साथै भिडियो हेरिसकेपछि भिडियो कस्तो लाग्छ त्यसलाई लाइक, कमेन्ट र भिडियो यदि राम्रो लागेमा साथीहरूलाई सेयर गरिदिनु होला। हस्त सुरु गरौँ। इन्सर्ट मेन्युको टेबल। टेबलमा यहाँनिर फर्स्टमा हाम्रो दिएको छ। टेबलमा मेन जान्नुपर्ने कुरो के भन्दाखेरि कलम र रो थाहा हुनुपर्छ हामीलाई। कलम कुन हो, रो कुन हो। जस्तै मैले अहिले यति ड्र गरेँ, यहाँ कतिवटा कलम छ र कतिवटा रो छ थाहा पाउनको लागि के गर्ने भन्दाखेरि जस्तै यो कलम हो, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा कलम यो भयो, रो यो भयो, एउटा, दुईवटा, तिनवटा, तिनवटा रो, छवटा कलम। फेरि यहाँ हेर्नुहोस्, रो भनेको इन्सर्टमा गएर सेपमा गएर ड्र गरेँ। अहिले सेपको यो आएको छैन, यो पनि कुरा गर्छौँ हामी। र टेबलमा छौँ। रो भनेको यो यस्तो, कलम भनेको यस्तो भएकोलाई यो कलम हो, यो रो, यो कलम, यो रो। ल, कलम र रो बुझिसकेपछि अब यहाँ हेरौँ है। जस्तै यहाँनिर यहाँ टेबल ड्र छ, यो टेबललाई सेलेक्सन गरेर सिफ्टसँग डिलिट दिँदा डिलिट हुन्छ। अर्को तरिका पनि हुन्छ डिलिट गर्ने। अब त्यस्तै गरेर टेबल यहाँनिर इन्सर्टमा गएर टेबलमा जस्तै अघि थोरै टेबल ड्र गरियो, धेरै चाहिए हामी यहीँबाट ड्र गर्दा हुन्छ। जस्तै धेरै चाहिएमा यहाँ चाहिँ 10वटा कलम र 8वटा रो छ। यहीँ पनि देखाउँछ इन्सर्ट टेबल, यहाँ माथिपट्टि यहाँनिर देखाउँछ 10वटा कलम र 8वटा रो। 1 2 3 4 5 6 यसरी ड्र गर्दा। अब त्यस्तै गरेर योभन्दा बेसी चाहिएमा चाहिँ सेलेक्सन गरेर यसलाई डिलिट गरिदियो, सिफ्टसँग डिलिट। यहाँ गएर इन्सर्ट टेबल 10वटा कलम अथवा 8वटा रो भन्दा बेसी चाहिएमा नम्बर अफ कलम र number of row. Number of column यहाँनिर भनेछ जस्तै यहाँ मलाई 15वटा चाहियो कलम र रो 11वटा। अहिले यहाँ मात्रै हालेँ अप्सन नम्बर अफ कलम र नम्बर अफ रो भनेर अप्सन हाल्दै अहिले फिक्समै छ, अटोमा छ। यति गरेर ओके गर्दै यसरी ड्र हुन्छ। जम्मा 15वटा कलम र 11वटा रो। अब टेबल ड्र गर्दा याद गर्नुभयो भने यहाँनिर डिजाइन र लेआउट आउँछ। टेबल ड्र गर्दा मात्रै डिजाइन र लेआउट आउँछ। टेबल ड्र गरिसकेर पनि कोही बेला आउँदैन, किन भन्दा बाहिर क्लिक गर्दा देखाउँदैन। टेबलभित्र क्लिक गर्नुपर्छ अनि मात्रै डिजाइन र लेआउट। यो भनेको टेबलको डिजाइन र लेआउट।
फेरि यसलाई सेलेक्सन गरेर सिफ्टसँग डिलिट दिएँ। इन्सर्टमा गएर फेरि टेबल, यहाँनिर इन्सर्ट टेबल, जस्तै अघि यो 15वटा राखेँ र 11वटा राखेको थिएँ, ल पाँचवटा पाँचवटा कलम र नम्बर अफ रो 2 यत्तिकै हालेर मैले फिक्स्ड कलम यहाँनिर मैले 0.88 भनेर अप्सन राखेर ओके गरिदिएँ, यतिको हुन्छ। फेरि यहाँनिर जस्तै यहाँ चाहिँ जति पनि राख्न मिल्छ भनेछ भने 4 कि समथिङ छ लिमिट अप्सन, यहाँनिर मैले 5 राखेर ओके गरिहेरौँ। 0.17 to 0, 0.17 to 4.38सम्म रहेछ है। ल 4.38सम्म राखेँ, यसरी ड्र गर्नु मिल्यो। त्यस्तै गरेर अर्को छ इन्सर्टमै गएर टेबलमै गएर यहाँनिर यो फिक्स्ड भइहाल्यो। अर्को छ fix auto fit to content भनेर छ। अटो फिट टु कन्टेन्ट भनेपछि कस्तो भने यसमा क्लिक गरेर ओके गरी हेरौँ। अहिले केही पनि लेखेको छैनौँ, त्यही अनुसारले फिक्स हुन्छ। जस्तै लेख्दै गयौँ, बढ्दै बढ्दै जान्छ गोटा पनि, यसरी बढ्दै जान्छ। यो चाहिँ auto fix to content, content जे लेख्यौँ हामीले त्यो अनुसारले टेबल फिक्स्ड हुन्छ। त्यस्तै गरेर फेरि यहीँनिर जस्तै यो अटो फिट टु विन्डो भनेर छ, यति गरेर ओके गर्दै यो है बाहिरको यो जस्तै हामीले मार्जिन कति राखेको छौँ त्यही अनुसारले सेट हुन्छ। यो मार्जिन भन्ने कुरा चाहिँ हामी गर्छौँ, त्यो चाहिँ पेज लेआउटमा छ, त्यो गरेको छैन। यति बुझिराखौँ, यो मार्जिन जति राखेको छ त्यही अनुसारले यो फिट हुन्छ। यो गऱ्यौँ भने अटो फिट टु विन्डो गऱ्यौँ भने चाहिँ। त्यस्तै गरेर अर्को छ यहाँनिर, त्यहीँनिर गएर यो remember dimension for new tab, जस्तै मैले अहिले यो हालेर खोलेँ, यो हालेर रिमेम्बरमा टिक लगाएर ओके गरिदियो भने अब अर्कोचोटि फेरि ड्र गर्नु पर्दाखेरि के हुन्छ भने त्यसमै टिक लागेर आउँछ। यति हो यसको काम। अर्कोचोटि खोल्दाखेरि त्यही रिमेम्बर भएर आउँछ। त्यस्तै गरेर अर्को छ इन्सर्ट टेबल, यहाँनिर ड्र टेबल, यो चाहिँ म्यानुअली ड्र गर्ने। पेन्सिल आयो, यसलाई क्लिक गर्यो, ड्र गर्यो। जस्तै अहिले मैले यहाँनिर यो डिजाइन र लेआउटको कुरा गरेको छैन, यो पहिला यतापट्टिको अप्सन सक्ने अनि त्यसपछि डिजाइन र लेआउटमा आउने। यो म्यानुअली पेन्सिल आउँछ, यसलाई चाहिँ आफै म्यानुअली ड्र गर्न सकिन्छ। यति हो यसको काम। अनि अर्को कुरो जस्तै टेबल त ड्र गऱ्यौँ हामीले, टेबल ड्र गरिसकेपछि टेबललाई सानो ठुलो बनाउने, साइज बढाउने घटाउने त्यो भनेको छैन मैले। जस्तै अहिले यहाँनिर फन्ट ठुलो फन्टले लेखिरहेको छ, फन्ट घटाउनु पऱ्यो भने चाहिँ के गर्ने त भन्दाखेरि जस्तै टेबलभरिको फन्ट घटाउनु परेमा टेबललाई यहाँबाट सेलेक्ट गरिन्छ, सार्नु पऱ्यो भने सेलेक्ट गर्नु पऱ्यो भने यहाँबाट, यहाँ कर्सर यहाँ लाँदाखेरि यस्तो आउँछ, क्लिक गर्यो, सेलेक्सन भयो टेबल पुरै। अब होममा गएर हामीले अगाडि क्लास पनि गरेको थियौँ, फन्ट साइज घटाउने बढाउने यहाँबाट गर्न सकिन्छ। टेबललाई सार्नु पऱ्यो भने के गर्ने, यहीँ क्लिक गरेर नछोडिकन ड्र्याग गरिदिने, गर्न सक्यो। अनि त्यस्तै गरेर यहाँनिर एउटा अप्सन छ, जस्तै प्रत्येक कलमको यहाँनिर रुलर देखाएको छैन, रुलर एक्टिभेट छैन। रुलर एक्टिभेट गर्नको लागि यहाँ भ्यूमा गएर रुलर एक्टिभेट गर्दा हुन्छ। अहिलेको लागि प्रत्येक कलमको यहाँनिर माथिपट्टि अप्सन देखाउँछ। हुन त यहीँ तलबाट गर्दा पनि हुन्छ, केही छैन, यहीँबाट क्लिक गरेर यसरी सार्दा पनि हुन्छ, यहाँबाट गर्दा नि हुन्छ, यसरी सजिलो हुन्छ। यसरी गर्दा नि भयो। प्रत्येक कलमको त भयो। पुरै टेबलको साइज बढाउनको लागि यहाँ लास्टमा आउने, यो बक्सामाथि जाने, क्लिक गर्ने, ड्र्याग गरिदिने। यो भयो साइजको भयो पनि। जस्तै के हुन्छ, कोही बेला हामीले टेबल बनायौँ, यहाँनिर एउटा फन्ट छ, फन्ट कहाँबाट हेर्ने, यहाँ होममा गएर जस्तै क्यालिब्री फन्ट छ, यहाँ पनि क्यालिब्री छ, यहाँ पनि क्यालिब्री, सबै क्यालिब्री छ। जस्तै कोही बेला के हुन्छ, यहाँ फन्ट चेन्ज हुन्छ, हामीले यहाँनिर अहिले फन्ट यो राखेर लेख्यौँ अरे, अब अर्को बक्समा आउँदाखेरि त्यही हुँदैन, अर्को हुन्छ। सुरुमा जुन थियो त्यही, टेबल ड्र गर्नुभन्दा अगाडि कुन फन्ट थियो त्यही हुन्छ है। यहाँ त्यो भर्खर मैले चेन्ज गरेको नि त अल्जेरियन भनेर, जस्तै यहाँ पनि चेन्ज गरेको छैन, प्रत्येकमा चेन्ज गर्नुपर्छ यसरी चाहिँ। अब सबैमा एकैचोटि चेन्ज गर्ने हो, जस्तै माथिको मात्रै चेन्ज गर्ने हो, सेलेक्सन गरिदिने, यहाँ गएर अल्जेरियनमा राखिदिने, माथिको सबै फन्ट अल्जेरियन भए यहाँ हेर्दा हुन्छ। अब तल चाहिँ क्यालिब्री नै छ, सबै गर्नुपर्ने सबै सेलेक्सन गरिदिने, यहाँ गएर चेन्ज गरिदिने, प्रत्येकमा चेन्ज हुन्छ सबै, एक एकवटा यसरी गरिरहनु परेन। फन्ट साइज बढाउने घटाउने कलर गर्ने सेम त्यही हो। ल यसलाई सेलेक्सन सिफ्टसँग डिलिट। त्यसै गरेर इन्सर्टमा गएर यहाँनिर टेबलमा गएर अर्को छ कन्भर्ट टेक्स्ट टु टेबल भनेर छ। यसको लागि चाहिँ हामीले टेक्स्ट लेख्नुपर्ने हुन्छ। टेक्स्ट लेखौँ एकचोटि, जस्तै यो लेखेँ, जस्तै यति टेक्स्ट लेखेँ मैले, यसलाई चाहिँ टेबलमा हाल्नु परेमा सेलेक्सन गऱ्यौँ, insert convert to text, convert to table. अब जस्तै यहाँनिर धेरैवटा अप्सन छ। अब यो त हामीले अघि गरेको भइहाल्यो। त्यसपछि अर्को तलपट्टि यहाँनिर अब केले छुटाउने त टेक्स्ट चाहिँ, जस्तै कलम रो केले छुटाउने त यहाँनिर भनिरहेछ। जस्तै सेपरेट टेक्स्ट एट प्याराग्राफ हो भने प्याराग्राफमा टिक लगाएर ओके गरिदियो भने यसरी प्याराग्राफ अनुसारले छुट्टिन्छ। त्यस्तै गरेर यहाँनिर है जस्तै कमा थियो भने कमा, अदर्स कुनै अप्सन थियो भने जस्तै मलाई यहाँनिर यो अप्सन लगाएको छु अरे, सेलेक्सन गरेँ, यो एउटा कलम, यो एउटा कलम, यो एउटा कलम बनाउँछ। यहाँ गएर अदर्समा अटोमेटिकली टिक लाग्छ, यो चाहिँ लागेन भने लगाउँदा हुन्छ यहाँबाट। यसरी चेन्ज गर्न सकिन्छ। ट्याब अप्सन, त्यस्तै comma option, full stop option थुप्रो छ। त्यस्तै गरेर इन्सर्टमा गएर यहाँ टेबलमा गएर अर्को एक्सल स्प्रेडसिट भनेर छ यहाँनिर। जस्तै एक्सल स्प्रेडसिट भने चाहिँ कस्तो हुन्छ, जस्तै यहाँनिर है टेबल बनाउन गाह्रो पर्यो, डाइरेक्ट एक्सलमा लेखेर यहीँ ल्याउँदा हुन्छ। यहाँ गएर यसमा क्लिक गरिदिनुहोस्, एउटा एक्सल खोलिन्छ। सेम यो माइक्रोसफ्ट वर्डमा चाहिँ एक्सल खोलियो, यसलाई बढाउँदा भयो, यहाँबाट सेम टेबल बढाए जस्तै भए पनि डबल क्लिक गरेर फेरि ल्याउन सकिन्छ।
बाहिर क्लिक गर्दा जान्छ, फेरि डबल क्लिक गरेर ल्याउन सकिन्छ। यहाँनिर लेख्यो एक्सेल हामीले गरेकै छौँ, एक्सेल पनि यो पनि गर्छौँ हामी। यसको कलम यहाँबाट बढाउँछ। जस्तै लेखिसकेर एक्सेलमा धेरै फर्मुलाहरू युज गर्न सकिन्छ। यहाँ एक्सेलको यो सबै टुल्सहरू यहाँबाट युज गर्न सकिन्छ। एक्सेलमा त किन भन्दाखेरि कोही बेला यहाँ बनाउँदाखेरि केही कमन निकाल्नुपर्ने हुन्छ, अड इभन निकाल्नुपर्ने हुन्छ, त्यस्तो टोटल त यो वर्डबाट पनि निकालिहालिन्छ, केही छैन। यस्तो अरू फर्मुला लगाएर केही निकाल्नुपर्ने छ भने यहाँबाट निकाल्न सकिन्छ। अनि टेबल बनाउन गाह्रो पऱ्यो भने यहीँबाट आएर बनाउँदा पनि हुन्छ, केही छैन। बाहिर क्लिक गर्दाखेरि टेबल बनिहाल्छ। ल यसलाई क्लिक गरेर डिलिट गरिदिएँ मैले। त्यस्तै गरेर अर्को छ यहाँनिर टेबलमै गएर क्विक टेबल भन्ने छ। जस्तै यहाँनिर सेभ गरेको अप्सन, जस्तै मलाई यही क्यालेन्डरमै अथवा यही हेडिङमै एउटा बिल बनाउनु छ अथवा अर्डर बनाउनु छ भने यहाँनिर टक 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 सबै नम्बर मात्रै चेन्ज गर्दा पनि भयो, अथवा यो हटाएर अरू कुनै हाल्दा पनि भयो। अनि यसको अर्को फाइदा पनि के छ भने जस्तै मैले एउटा कुनै टेबल बनाएँ, यहाँनिर यो लेखेँ, सबै डिजाइन गरेँ। ल यो डिजाइनिङ हाम्रो बाँकी नै छ, डिजाइन र लेआउट। ल यतिको बनाएर यो मैले यहाँनिर राखेँ। त्यस्तै गरेर मलाई थर्ड फोर्थ फिफ्थ अथवा सिक्स पेजमा हाल्नु छ भने के गर्ने त भन्दाखेरि जस्तै माथि आएर कुनै टाइपिङ गर्दैछौँ हामीले, प्याराग्राफ 3-4 प्याराग्राफ लेखिसक्यौँ, अब फेरि माथि आएर यसरी सारेर यसलाई कपी गरेर पेस्ट गर्न पनि सकिन्छ। त्यो झन्झट नगर्ने, यसलाई सेलेक्सन गरिदिने, यहाँ गएर क्विक टेबलमा गएर यहाँ तलपट्टि सेभ अप्सन भनेर छ, यहाँ टेबलको नाम के हो लेखेर जे नाम लेखेर पनि सेभ गर्दा भयो, सेभ गरिदिने। सेभ गरिसकेपछि के भयो, यो चाहिँ अब डकुमेन्ट क्लोज गरिसकेर फेरि खोल्दा पनि हुन्छ है। अर्को पेज निकाल्न मैले अगाडि क्लासमा कन्ट्रोल इन्टर भनेको थिएँ। जुन टेबल सेभ गरेको छु नि मैले अब अघि, यहाँ गएर क्विक टेबलमा गएर यहाँ तल सारेर क्याप्चर भनेर आयो। हुन त कपी पेस्ट गर्दा नि हुन्छ, कपी पेस्टको झन्झट भन्दाखेरि यही सजिलो हुन्छ। प्रत्येक पेजमा गर्नु छ भने यो कपी पेस्ट कपी पेस्ट गरिरहनु परेन। यहाँ सेभ गरिदियो, डाइरेक्ट यहीँबाट इन्सर्ट गरिदियो भइहाल्यो। डिजाइन गरेर सेभ गर्दा भयो। एउटामा डिजाइन गरेछ भने प्रत्येकमा गरिरहनु परेन। यसमा चाहिँ लेखेको समेत सेभ हुन्छ। टेबल डिजाइन सेभ गर्ने अर्को ठाउँ पनि छ, त्यो हामी डिजाइन र लेआउटमा गर्छौँ। यसमा चाहिँ लेखेको समेत सेभ हुन्छ, डिजाइन समेत लेखेको समेत। त्यस्तै गरेर हाम्रो यहाँनिर डिजाइन र लेआउट, जब टेबललाई क्लिक गरिन्छ तब मात्र डिजाइन र लेआउट आउँछ, टेबल बाहिर क्लिक गर्दा देखाउँदैन। यो डिजाइन र लेआउट चाहिँ हामी क्लास आज धेरै नै लामो भइसक्यो, टेबलकै पार्ट 2 मा कुरा गर्छौँ यो डिजाइन र लेआउटको बारेमा। आजको लागि चाहिँ यति नै। भिडियो कस्तो लाग्यो, भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। तलपट्टि कमेन्ट बक्समा कमेन्ट छोडिदिनुहोस्। हामी अर्को क्लासमा कुरा गर्छौँ टेबलकै बारेमा, डिजाइन र लेआउट। हस्त।
Thank you.